नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद झपटबहादुर रावलले पटक पटक दिएको सुझाव सरकारले ग्रहण नगरेकोमा आक्रोश व्यक्त गर्नुभएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती सेवा ऐन सम्बन्धी विधेयकमाथिको छलफलमा आफूहरूले दिएको सुझावलाई ग्रहण गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले आर्थिक रूपले पछाडि परेका सबै समुदायलाई आरक्षणमा राख्नुपर्ने व्यवस्था सो ऐनमा गर्न पनि सरकारसँग माग गर्नुभएको थियो। हेरौं आजको बाइट अफ the डेमा सांसद रावलको भनाई।
जसको कुनै एक्सेस छैन, जो गरिब छ, साँच्चै त्यो दलित आउने बाटो हामीले किन बनाउने? खास मुस्लिमको हकमा किन नबनाउने? तपाईँको महिलाको हकमा त्यो किन नबनाउने? र जनजातिको हकमा त्यो भइरहेका, त्यसै तपाईँको अनि अरबौँ खरबौँको मालिक मात्र किन आउने? जो विपन्न छ, वास्तविक गरिब छ, जसको राज्यसँग एक्सेस छैन अनि आर्थिक हिसाबले पछाडि परेको मुस्लिम र मधेसीहरूको हकमा किन त्यसो नगर्ने?